नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। सत्ता गठबन्धनका शीर्ष नेताबीच दल सम्बन्धी अध्यादेश फिर्ता लिने विषयमा छलफल जारी। अध्यादेश फिर्ता भएपछि मन्त्री परिषदले पूर्णता पाउने। 42औं विश्व पर्यटन दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो। पर्यटन क्षेत्रको पूर्वाधार विकास र नयाँ गन्तव्यको पहिचानका लागि सरकार सहुलियत दिन तयार रहेको प्रधानमन्त्री देउवाको भनाई। विशेष अदालतको निर्णय, 1 अर्ब 33 लाख भ्रष्टाचारमा मुछिएका चूडामणि शर्मा 50 लाख धरौटीमा रिहा। शेयर बजारमा आज पनि पहिरो, 73 अङ्कले घट्यो नेप्से, आज 5 अर्बको मात्रै कारोबार। र केही साता यता बेलायतमा कोभिड संक्रमितको संख्या बढ्दै एकै दिन 32,000 भन्दा बढी संक्रमित थपिँदा 58 जनाको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवाले दल सम्बन्धी अध्यादेश फिर्ता लिने विषयमा सल्लाह भइरहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रधानमन्त्री देउवाले अध्यादेश फिर्ता लिने विषयमा सल्लाह भइरहेको बताएका हुन्। अध्यादेशका बारेमा प्रधानमन्त्री देउवाले संसद भवनमा नै माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गरेका थिए। त्यस्तै नेकपा समाजवादीका नेता विरोध खतिवड़ाले दल सम्बन्धी अध्यादेश फिर्ता लिने सहमति भएको जानकारी दिएका छन्। उनले अध्यादेश फिर्ता भएपछि मन्त्री परिषदले छिट्टै पूर्णता पाउने बताएका छन्। त्यस्तै जनता समाजवादी पार्टीका नेता मोहम्मद इस्तियाक राईले अहिले दल सम्बन्धी अध्यादेशको औचित्य समाप्त भएकाले अब फिर्ता लिनुपर्ने बताएका छन्। उनले एउटै दलमा बस्न नसक्नेलाई अन्य दलमा जाने बाटो खुलाउनका लागि अध्यादेश ल्याइएको र अब त्यसको आवश्यकता सकिएको बताएका छन्।
प्रधानमन्त्री अध्यादेश फिर्ता लिने कुरा आएको हो। सल्लाह गर्दैछु।
फिर्ता लिने कुरो भएको छ। अब क्याबिनेट प्रक्रिया पुर्याएर जानुपर्ने हुनाले अब क्याबिनेट सायद बस्यो, बस्दै होला, त्यो चाहिँ तपाईँहरूले पत्ता लगाएर मलाई भन्नुपर्छ।
त्यसपछि मन्त्री परिषदले पूर्णता पाउने भयो है।
त्यो त प्रोसेस सामान्य कुरो भयो नि त।
जसपा नै फुट्न लाग्यो, अब मन्त्री परिषद विस्तार गर्यो भने भन्ने
होइन, जसपा फुट्ने चाहिँ
दबाब त तपाईँहरूले नै दिनुभएको थियो निष्क्रिय गर्नको लागि।
हल्ला। हल्ला थियो नि।
होइन, हामीले त चाहिँ किन यो फुट्नैका लागि होइन, यो अध्यादेशले चाहिँ दलीय विकृतिहरू बढ्छ। अहिले चाहिँ अब जुन उद्देश्यका तहत लागेका थियौँ त्यो चाहिँ भयो, किनकि यो एउटा राजनीतिक द्वन्द्व थियो, अदालतको एउटा भर्डिक्ट थियो।
नेताहरूले अब दल विभाजन सम्बन्धी कानूनलाई निरन्तरता दिए दलभित्र विकृति पैदा हुने धारणा राखेका थिए। नेपालमा सोमबार थप 1282 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,081 PCR परीक्षणका क्रममा 975 जना र 3407 एन्टिजेन परीक्षणका क्रममा 307 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,83,221 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 11,103 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै आज थप 1262 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै 7,62,416 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 18,848 सक्रिय संक्रमित आइसोलेसनमा र 256 जना क्वारेन्टिनमा छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले सोमबार पनि प्रतिनिधि सभा बैठकमा नाराबाजीसहित विरोध गरेका छन्। सोमबार बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सो क्रममा उनीहरूले एमाले कारबाही गरेका सांसदहरूलाई सदनमा प्रवेश गराएको भन्दै नाराबाजी गरेका थिए। विरोधपछि सभामुख अग्नि सापकोटाले पटक पटक बैठक सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्दै अदालतमा विचाराधीन विषयमा संसदमा छलफल नहुने भन्दै ध्यानाकर्षण गराएका थिए।
मान्य सदस्यहरू, सभाको बैठक नियमित रूपले अवरोध गर्दा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुन बाधा व्यवधान पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको समान दायित्व हो। सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आआफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु।
एमालेका सांसदहरूको विरोधका बीच सभामुख सापकोटाले राष्ट्रपति कार्यालयबाट विनियोजन विधेयक प्रमाणीकरण सम्बन्धी प्राप्त पत्र पढेर सुनाएका थिए भने प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट पारित भएका आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 सम्बन्धी सूचना पढेर सुनाएका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गतेलाई बोलाएको छ। 42औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहत निकाय तथा सरोकार संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाएका हुन्। सबैका लागि पर्यटन पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन नारासहित हरेक वर्ष सेप्टेम्बर 27मा विश्व पर्यटन दिवस मनाइन्छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल पर्वतारोहण संघको नागपोखरी स्थित आफ्नो नवनिर्मित भवनको उद्घाटन गरेका थिए। कार्यक्रममा देउवाले सरकारले आर्थिक वृद्धि र विकासका लागि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखी विभिन्न कार्यक्रम कार्यान्वयन तय गरेको जनाएका थिए। उनले पर्यटन क्षेत्रको पूर्वाधार विकास र नयाँ गन्तव्यको पहिचानका लागि सरकार सहुलियत दिन, सहजीकरण र सहकार्य गर्न तयार रहेको पनि बताएका छन्। त्यस्तै प्रधानमन्त्री देउवाले पर्यटन व्यवसायीलाई सम्मान गरेका थिए। कोभिड महामारीले पछिल्ला 2 वर्षमा उल्लेख्य संख्यामा पर्यटक नेपाल आउन सकेका छैनन्। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2021 का 8 महिनामा 66,000 भन्दा बढी पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्ष सन् 2020मा पर्यटन आगमन संख्या 2,30,085 मात्र छ।
पर्वतीय पर्यटनसँग सम्बन्धित सूचना तथा जानकारी उपलब्ध गराउने भएकोले यस प्रोफाइलमा समावेश राखिने जानकारी विश्वसनीयता, वैधतामा ध्यान दिन आग्रह गर्दछु। यसलाई निरन्तर रूपमा अद्यावधिक गर्नका लागि नेपाल सरकारले आवश्यक सहयोग गर्ने नै छ। अन्तमा पुनः विश्व पर्यटन दिवसको उपलक्ष्यमा बधाई तथा शुभकामना दिँदै यस क्षेत्रमा संलग्न सबै उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद। जय नेपाल।
सन् 2019मा 11,97,191 बाह्य पर्यटक नेपाल घुम्न आएका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकार विस्तारमा देखिएको कानुनी जटिलता हटाएर तत्काल प्रक्रिया सुरु गर्नुपर्नेमा जोड दिँदै गठबन्धनमा आबद्ध दलसँग छलफल गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सोमबार बसेको स्थायी समितिको बैठकले मन्त्री परिषद विस्तारमा देखिएको कानुनी जटिलतालाई अविलम्ब समाधान गरेर अगाडि बढ्न गठबन्धनमा संलग्न दलसँग परामर्श गर्ने निर्णय गरेको हो। बैठकमा सरकार विस्तारका लागि कानुनी जटिलता, अध्यादेश तथा सर्वोच्च अदालतमा रहेको मुद्दा लगायत विषयमा छलफल भएको एक नेताले जानकारी दिएका छन्। बैठकले पार्टी सदस्यताको नवीकरण असोज मसान्तसम्म गर्ने नयाँ कार्यतालिका तय गरेको छ। त्यस्तै टोल भेला आगामी कार्तिक 6 गतेसम्म गर्ने, कार्तिक 13 गते ओडा सम्मेलन र आगामी मङ्सिर 4 गते स्थानीय पालिका सम्मेलन गर्ने गरी कार्यतालिका तय गरिएको माओवादी नेता देव गुरुङले बताएका छन्।
स्थायी समितिले के निर्णय गर्यो?
एउटा विषय मात्रै केन्द्रित थियो। खास गरिकन सङ्गठनको आन्तरिक जीवनमा पार्टी सदस्यता नवीकरण गर्ने कुरा, भेला गर्ने कुरा, सम्मेलन गर्ने कुरा लगायतका विषयहरूको कार्यतालिकाको बारेमा चाहिँ थोरै कार्यतालिका संशोधनको लागि, टाइम पोस्टपोनको लागि मात्रै बसेको थियो। त्यही विषयमा चाहिँ निर्णय गरेर उठेको।
मन्त्री परिषदलाई पूर्णता दिने पनि त्यही कुरा उठेको।
अनि त्यो त कानुनी प्रक्रियाहरू नै नटुङ्गिएको हुनाले त्यो विषयमा प्रवेश नै भएको छैन भन्ने थियो।
पालिका, ओडा र टोल सम्मेलनका बारेमा केही दिन समय थप गरिएको भए पनि राष्ट्रिय सम्मेलनको कार्यतालिकाका बारेमा भने कुनै परिवर्तन गरिएको छैन। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरेको छ। भ्रष्टाचार मुद्दामा परेर निलम्बित भएका सहसचिव चूडामणि शर्मा 50 लाख धरौटी बुझाएर विशेष अदालतबाट रिहा भएका छन्। कर फर्छ्यौट आयोगको सदस्य सचिव हुँदा व्यवसायीलाई गैरकानूनी रूपमा लाभ पुग्ने कर छुट दिएको अभियोग लागेका शर्मा सोमबार विशेषले मागे अनुसार 50 लाख धरौटी बुझाएर रिहा भएका हुन्। विशेष अदालतका रजिस्टर अशोक छेत्रीका अनुसार शर्मा सोमबार नै अदालतमा हाजिर भएका हुन्। विशेष अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले उनलाई धरोटीमा छाड्न आदेश दिएको हो। कर फर्छ्यौट आयोगले व्यवसायीहरूलाई मनलागी कर छुट दिएर राज्यकोषमा 1 अर्ब 33 लाख घाटा हुने गरी भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असारमा शर्मासहित आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रकाश ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अध्यक्ष महत र सदस्य ढकाल आइतबार अदालत उपस्थित भएर 50 लाख नै धरौटी बुझाएर रिहा भएका छन्। आयोगले कर फर्छ्यौट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी व्यक्तिगत लाभ हुने र राज्यलाई हानि नोक्सानी पुर्याएको अभियोग दावी गरेको छ। दशैंमा घर जाने यात्रुलाई लक्षित गरेर सरकारले अग्रिम टिकट बुकिङ खुला गरेको छ। काठमाडौँमा विभिन्न व्यापार, व्यवसाय, जागिर र अध्ययनका लागि बसेका मानिस चाडपर्व मनाउन घर जाने गरेकाले यसलाई सहज तथा व्यवस्थित बनाउन सोमबारबाट अग्रिम टिकट बुकिङ खुला गरिएको हो। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुला गरिएको थिएन। यस वर्ष भने समयमा नै अग्रिम टिकट बुकिङ खुला गरिएको हो। यसका लागि नयाँ बस पार्कमा लोत्से बहुउद्देश्य प्रणालीले यातायात व्यवसायको सहकार्यमा 11वटा टिकट बुकिङ काउन्टर थप गरेको छ। अग्रिम टिकट बुकिङ खुला भएसँगै बिहानैदेखि सर्वसाधारणहरू बसको टिकट काट्न नयाँ बस पार्क पुगेका थिए। तर अग्रिम टिकट बुकिङ खुल्ने बित्तिकै केही गन्तव्यका बसको टिकट नै नपाएको सर्वसाधारणले गुनासो गरेका छन्। बिहानैदेखि लाइनमा बस्दा पनि बसको अभाव रहेको भन्दै उपलब्ध रहेका बसको टिकट सकिएको भन्दै फर्काएको उनीहरूको गुनासो छ।
25 गते जान पर्ने, 25 गते कुनै गाडीको टिकट छैन, 26 गते जानुहोस्, 21 गते खाली छ, 24 गते खाली छ, 27 गते खाली छ भनेर त भएन नि सर। एउटा आफ्नो पनि त म्यानेजमेन्ट हुन्छ नि।
कहाँ जानु पर्यो तपाईँ?
जान पर्ने मच्छी भन्ने ठाउँमा जान पर्ने, प्युठान मच्छी।
काउन्टरको वालाहरूले के भनिरहेको छ?
काउन्टरको दाले 25 गते खाली छैन, एक्स्ट्रा गाडी थपिया छैन, एउटा गाडी प्याक भइसक्यो, सिट छैन भन्नुहुन्छ।
नयाँ बस पार्क बाहेक चाबहिल, गौशाला, कोटेश्वर, सुन्धारा र कलङ्कीबाट समेत अग्रिम टिकट बुकिङ सुरुवात गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्षा स्थापना गरेको छ। साताको दोस्रो कारोबार दिन सोमबार पनि नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.65% अर्थात् 73.05 अङ्कले घटेको छ। यो दिन नेप्से परिसूचक 2685.42 बिन्दुमा झरेको हो। आज बीमा, फाइनान्स, जलविद्युत, होटल र विकास बैंक समूहको सेयर उच्च अङ्कले घटेको छ। 227वटा कम्पनीको सेयर कारोबार भएकोमा जम्मा 13वटा कम्पनीको सेयर मात्रै बढेर हरियो देखिएको छ। आज Goodwill Finance, Pokhara Finance, Nepal Finance, United Mardi Hydro, Kalika Power र नेपाल हाइड्रो डेभलपर्स कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि मनकामना स्मार्ट लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेको छ। आज 1,04,87,000 किता सेयर 5 अर्ब 12 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 15 करोड 49 लाख रुपैयाँको सेयर किनबेच भएको छ। पछिल्लो समय परिसूचकसँगै कारोबार रकम पनि कमी आएको छ। दिनानुदिन बजार घटेसँगै क्रेता र विक्रेता पर्ख र हेरको अवस्थामा रहँदा बेलायतमा पछिल्ला केही साता यता कोभिड-19 का संक्रमितको संख्या बढ्दै गएका बेला आइतबार पनि एकै दिनमा 32,000 भन्दा बढी थपिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आइतबार मात्र 32,417 जना संक्रमित भेटिएका हुन्। गत 24 घण्टा यता मात्र थपिएका ती संक्रमितहरूसँगै त्यहाँ अहिलेसम्म संक्रमित हुनेको संख्या 76 लाख नागेको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार त्यहाँ आजसम्म संक्रमितहरूको संख्या 76,64,520 जना पुगेको छ। त्यसैगरी संक्रमणबाट भएको मृत्युको संख्या 1,36,168 जना पुगेको छ। त्यसैगरी गत 24 घण्टामा मात्र त्यहाँ 58 जनाको संक्रमणबाट मृत्यु भएको बताइएको छ। लन्डनमा कोभिड-19 को अवस्था सामान्य जस्तो देखिए पनि पछिल्ला दिनमा फेरि यो बढ्दै जान थालेको छ। केही समय अघि यहाँ भाइरसका संक्रमितहरू घटेपछि जनजीवनलाई पनि सामान्य बनाएको भए पनि पछिल्लो हप्ताहरूमा महामारीको संक्रमण फेरि बढ्न सक्ने खतरा देखिएको छ। पछिल्ला केही दिन यता यहाँ हरेक दिन 30,000 जना भन्दा बढी संक्रमित थपिने गरेको बताएको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।